यो पर्यायवाची शब्द भनेको पर्यायको अर्थ उस्तै र वाची भनेको बुझाउने हो। जस्तै उस्तै अर्थ बुझाउने कुनै एउटा शब्द छ, त्यो शब्दको अर्को शब्दले पनि त्यही अर्थ बुझाउँछ भने पर्यायवाची शब्द हुन्छ। जस्तै आमा, आमा भन्ने शब्दलाई फेरि यही आमाको अर्को अर्थ, आमालाई नै बुझाउने अर्को शब्द के छ त? जस्तै जननी, माता है, अनि अर्को जेई, अर्को मु मा, कसैले मु वा पनि भन्नुहुन्छ हैन। हो, शब्द फरक छन् तर अर्थ त्यही हो। पर्यायवाची शब्द भन्नाले शब्द फरक भए पनि त्यही अर्थ बुझाउँछ भने त्यस्तो शब्द पर्यायवाची शब्द भन्ने हुन्छ। जस्तै हामीले आमा, त्यही आमालाई हामी जननी पनि भन्छौँ, माता पनि भन्छौँ, जेई पनि भन्छौँ, कसैले मुमा भन्छौँ, कसैले मुवा भन्छौँ। आफ्ना आफ्ना ठाउँ अनुसारका शब्दहरू फरक हुन्छन्। अब अर्को शब्द छ विपरीतार्थी शब्द। अब यो विपरीत भनेको के हो त? विपरीत भन्न बित्तिकै उल्टो, अनि उल्टो अर्थ बुझाउने शब्द विपरीतार्थी शब्द हो। कुनै शब्दको ठ्याक्कै अर्को शब्दले उल्टो अर्थ बुझाउँछ भने त्यस्तो शब्द विपरीतार्थी शब्द हो। जस्तै अग्लो होचो, सानो ठुलो, यस्ता शब्दहरू विपरीतार्थी शब्द हुन्। जस्तो अर्को गाउँ सहर है। विपरीत भन्न बित्तिकै उल्टो, उल्टो अर्थ दिने अर्को शब्द छ भने त्यो विपरीतार्थी शब्द हुन्छ है। जस्तो फेरि हामीले अग्लोको उल्टो सानो भन्ने हुँदैन है, किनकि अग्लोको होचो, सानो भनेको त सानो होला नि त, होचो त होइन होला नि त हैन। त्यही भएर यस्ता शब्दहरू विपरीतार्थी शब्द हुन्। विपरीतार्थी शब्दलाई विपरीतार्थक शब्द पनि भनिन्छ। अनि अब अर्को छ अनेकार्थक शब्द अथवा अनेकार्थी शब्द। यो हेर्नु न, यही छ, हेर्नु त, अनेक अनेक अर्थ दिने शब्द एउटै छ है, शब्द एउटै छ। जस्तो ताल, ताल, यो शब्द एउटा छ है, यसले अनेक अर्थ बुझाउँछ। जस्तै हेर्नुस् त, तालले, एउटा तालले पोखरी बुझाउला हैन, अनि है मलाई रारा ताल मनपर्छ है, मलाई बुलबुले ताल मनपर्छ भन्यो भने यसले पोखरी जनायो। अनि अर्को तालले के बुझाउला? यही शब्दले अर्को अर्थ के बुझाउला? ताल भनेको यसको छाँटकाँट ठिक छैन है भन्छन् नि, छाँटकाँट ठिक छैन है भन्छन् नि है, यसको चाल ढङ्ग ठिक छैन है भन्छन् नि हैन। अनि अर्को शब्द के बुझाउला है? तालले म मजाले मादलको तालमा नाच्छु है, मादलको तालमा नाच्छु भनेर भन्यो भने त्यो तालले के हो? सुरमा नाच्छु भन्ने बुझाउला है। अब हेर्नु, शब्द एउटा हुन्छ है, अर्थ यी शब्दले फरक फरक सन्दर्भमा, फरक फरक वाक्यमा फरक फरक अर्थ दिन्छ। त्यस्तो शब्द अनेकार्थी शब्द हो। शब्द एउटा, अर्थ धेरै। जस्तै अर्को हुन सक्छ कर। हेर्नु न, कर, एउटा करले राजस्व बुझायो, अर्को करले ढिपी बुझायो है, अर्को करले के बुझायो? ढिपी बुझायो। अब अर्को छ श्रुतिसमभिन्नार्थी शब्द है। अब यहाँ पनि सजिलो छ, हेर्नुस् त, श्रुति भनेको सुनाइ हो है, सम भनेको बराबर हो, भिन्नार्थी भनेको फरक अर्थ हो, भिन्न भनेको फरक है, अर्थी भनेको अर्थ बुझाउने है। सुनाइ बराबर हुन्छ तर फरक अर्थ दिन्छ। जस्तै हेरौँ न है, फुल फुल है, सुनाइ हामीले सेम सुन्यौँ, उस्तै सुन्यौँ है, फुल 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 फुल। यो फुलले अन्डा बुझाउँछ भने यो फुलले पुष्प बुझाउँछ। सुन्दाखेरि उस्तै सुनिने तर अर्थमा भिन्नता हुने शब्दहरू श्रुतिसमभिन्नार्थी शब्द हुन्। जस्तै अर्को नाडी नारी है, नाडी भन्नाले हातको नाडी बुझायो भने नाडीले, यो नारीले महिलालाई बुझाउँछ। सुन्दा उस्तै सुन्छौँ तर अर्थ चाहिँ भिन्न हुन्छ भने त्यस्ता शब्दलाई हामी श्रुतिसमभिन्नार्थी शब्द भनेर भन्दछौँ है। अब त्यसपछि हामीसँग तीनवटा शब्दहरू बाँकी छन्। अब सिङ्गो शब्द भनेको के त है? सिङ्गो शब्द भन्नाले हामी के बुझ्छौँ त? एक भन्दा बढी शब्दहरूले दिने अर्थ है, एक भन्दा बढी शब्दहरूले दिने अर्थ। जस्तै हेर्नुहोस् त, कहिले नमर्ने अमर, कहिल्यै नमर्ने शब्द, यी दुईवटा शब्दले एउटै अर्थ, सरी दुईवटा शब्दले एउटै शब्दलाई, यी दुईवटा शब्दको अर्थले एउटैलाई बुझाउँछ, त्यो हो अमर है। कहिल्यै नमर्ने अमर। जस्तो आमा बुवा है नभएको टुहुरो, आमा बुवा नभएकोले के बुझायो? यी दुईवटा शब्दले एउटै अर्थ, एउटै शब्द बुझाउँछ। यी दुईवटा शब्दले दिने अर्थ एउटै छ भने त्यस्तो शब्द सिङ्गो शब्द हो। जस्तो अर्को शब्द हेरौँ, घाममा सुकाउनका लागि फिजिएको अन्न, फिजिएको अन्न बिस्कुन है। यस्ता शब्दहरूलाई हामीले सिङ्गो शब्द भन्छौँ, जसले धेरै शब्दहरूले बुझाउने अर्थ है, बुझाउने भाव एउटा छ भने त्यस्तोलाई हामी सिङ्गो शब्द भन्दछौँ। अब अर्को छ समूहवाची शब्द। यहीँभित्र अर्थ छ, यहीँभित्र उत्तर छ, हेरौँ न है। समूहवाची शब्द समूह बुझाउँछ है, कुनै चिज वस्तुको समूह बुझाउँछ भने हामीले त्यस्तो शब्दलाई समूहवाची शब्द भन्छौँ। जस्तै अब कसैले हामीले आफ्नो आफ्नो ठाउँ अनुसार यस्ता समूह बुझाउने शब्दहरू फरक हुन सक्छन्। जस्तै दाउराको भारी है, सागको मुठो हैन, अनि विवाहमा गएका व्यक्ति जन्ती है, यस्ता शब्दहरू समूहवाची शब्द हुन् है। अब अर्को छ लघुतावाची शब्द। अब अर्को के छ? लघुतावाची शब्द। लघु भनेको सानो हो के है, लघु भनेको सानो, कुनै पनि है चिज वस्तुको सानो रूप बुझाउँछ भने त्यस्तो शब्दलाई हामी लघुतावाची शब्द भनेर भन्छौँ। जस्तो लघुतावाची शब्द भन्नाले लसुनको पोटी परालको त्यान्द्रो है। अब दाउराको छेस्को है, कतै कतैतिर झुरो पनि भन्नुहुन्छ होला हैन। यस्ता शब्दहरू हामीले लघुतावाची शब्द हुन् भन्छौँ। जस्तो अचारको पित्को, काँक्राको चिरो, त्यस्ता शब्दहरूलाई लघुतावाची शब्द भन्छौँ है। अब एकपटक फेरि यी शब्दहरूलाई पुनः स्मरण गरौँ है। पर्याय भनेको उस्तै हो है, उस्तै अर्थ बुझाउने। पर्यायवाची भनेको अर्थ उस्तै बुझाउने शब्दहरू पर्यायवाची शब्द हुन्। जस्तै आमा, माता, जननी, यी फरक शब्द भए पनि बुझाउने चिज वस्तु एउटै हो, बुझाउने व्यक्ति एउटै हो, साइनो त एउटै हो नि त हैन। अनि अर्को छ विपरीतार्थी। विपरीत भन्न बित्तिकै उल्टो, उल्टो अर्थ दिने विपरीतार्थी शब्द हो। जस्तै अग्लो छ भने त्यसको उल्टो होचो हुन्छ। अनेकार्थी शब्द हेर्नुहोस् त, यही छ, अनेक प्लस अर्थ दिने शब्द अनेकार्थी शब्द हुन्छ है। एउटा शब्द छ, शब्द एक, अर्थ अनेक। हेर्नु न, ताल, तालले यति ताल शब्द आएको हुन्छ तर वाक्यमा फरक अर्थ दिन्छ। जस्तै मलाई फेवा ताल मनपर्छ, मलाई फेवा ताल मन पर्यो है। यो के तालको मान्छे होला हैन, कस्तो स्वभावको मान्छे होला है, छाँटकाट। अनि अर्को छ, म त मजाले मादलको तालमा नाच्न सक्छु। यस्ता शब्दहरू अनेकार्थी शब्द हुन् भने अब अर्को छ श्रुतिसमभिन्नार्थी। श्रुति भनेको सुनाई, सम भनेको बराबर, भिन्न भनेको फरक। सुन्दा उस्तै सुन्छौँ तर भिन्न अर्थ दिन्छ। जस्तै फुल, फुल उस्तै उस्तै सुन्छौँ तर अर्थ भिन्न हुने गर्दछ। यो फुलले अन्डा जनायो भने यो फुलले पुष्प जनायो। सिङ्गो शब्द भनेको छ, यहाँ सिङ्गो शब्द भनेको एक भन्दा बढी शब्दले अर्को अर्थ हैन, एक भन्दा बढी शब्दले बुझाउने भाव एउटै शब्दले बुझाउँछ भने त्यो सिङ्गो, यी दुईटा शब्दको भाव दुईटाको एउटैले बुझायो नि त हैन। अनि अर्को छ समूहवाची शब्द है। समूह बुझाउने चिज वस्तु कुनै पनि कुराको समूह बुझाउँछ भने त्यो समूहवाची शब्द हुन्छ है। अनि अर्को छ लघुतावाची। लघु भनेको सानो हो। सानो भन्नाले कुनै चिज वस्तु कुनै पनि कुराको सानो रूप हुन्छ भने त्यो लघुतावाची शब्द हुन्छ। लसुनको पोटी, परालको त्यान्द्रो, दाउराको छेस्को, झुरो आदि है। हजुरहरूलाई यो सम्बन्धी है शब्द पहिचानसँग सम्बन्धित केही अलमल हुनुहुन्छ, केही कुरा बुझ्नु भएको छैन, केही कुरा सोध्न मन छ भने कमेन्ट गर्नुहोस्, सोध्नुहोस् है। धन्यवाद।